बकुल्ला सिमीको माला लगाइदिनु भयो। सयपत्रीको सबभन्दा धेरै, त्यसपछि लालीगुराँसको दोस्रो, बकुल्ला सिमीको तेस्रो, त्यसपछि भुटुकको माला पनि लगाइदिनु भयो।
जनतालाई भेडा जनता भनेर सम्बोधन गर्ने यी माननीय यति माला लगाइदिँदा पनि प्युठानबाट पराजित भएका माननीय हुन्। बाँकी यिनको बारेमा आएका केही फन्नी कमेन्टहरू पढौँ है त। मान्नुहोस् हजुर, जुत्ताको मालाबाट बच्नुभयो, हजुर धेरै भाग्यमानी मान्छे हो। जुत्ता र चप्पलको पालो चाहिँ कति नम्बरमा परेछ? सधैँका लागि मजाले बिदाई गरेछन्, गजब कामहरू। जुत्ता माला चाहिँ बाँकी रहेछ।
ओ भाइ, मारो मुझे, मारो मारो मुझे, मारो मारो।
मकैको झोता झिकेर माला लगाइदिनु भयो, म पनि चकित परेँ। मकैको झोताको पनि माला लगाइदिनु भयो।
यो के हो, चिनेछस्?
आलुको माला लगाइदिनु भयो, लालुपातेको माला लगाइदिनु भयो। सलिबिरल थाहा छ? थाहा छ। सलिबिरलको सल्लाहको पातको सलिबिरलको माला लगाइदिनु भयो। मलाई लाग्छ 18 थरी माला लगाइदिनु भयो।
जुत्ताको माला चाहिँ कतिवटा लगाइदिए त दाजु? कति भाग्यमानी काका। जुत्ताको माला चाहिँ 19 थरी। लास्टमा तोरीको फुलको माला लगाइदिनु भयो अनि तोरीको फुल देखाइदिनु भयो, भन्न छुटेछ।
बालेनलाई भोट हाल्ने, घन्टीमा भोट हाल्ने हात सिलौटामा राखेर लोहोराले थिच्नु बाहेक ती जनतासँग के विकल्प?
लोहोराले थिच्नु बाहेक ती जनतासँग के विकल्प र?
यो बाँदरमुखे पत्ता साप भएर नि अझै चेतेको छैन। यो मानसिक बिरामी अझै जिउँदैछ र?
गजब बेइज्जती है।
यसले हो पेट्रोल छर्केर मर्नुपर्ने लुटेरा। तिमीहरूलाई भोट हाल्नुभन्दा हात थिच्नु नै राम्रो। थुक्क नालायक, जनताले दिएको सजाय कम भयो कि के हो? यस्ता पागलको कुरा सुनेर समय बर्बाद नगर्ने निर्णय गरियो प्रभु। पुग्यो के एमाले के त भयो नि, निशान पनि मेट्ने विचार छ क्या? अनि जनता चाहिँ यो चुतियाको रोइती रहेछन्। सबैबाट नाङ्गिएपछि पनि यिनीहरूका दम्भ अझै घटेको छैन।
शान्ति अनि समुन्नति हाम्रो, शान्ति अनि समुन्नति हाम्रो। विमानस्थल, सडक, कृषि, पर्यटन, सिँचाइ, शिक्षा, स्वास्थ्य, खाने पानी, उद्योग, सरसफाइ हाम्रो मूल मर्म, जनताको सेवा गर्ने एमालेको धर्म।
श्रीमतीको श्रीमान हुँ, बहिनीको दाई हुँ, दिदीको भाइ हुँ। म त महिलाहरूसँग मिल्ने मान्छे हुँ नि त। अनि त्यो सूर्य थापा भन्ने मान्छेलाई चिन्नु भएको छ?
कहाँबाट चिन्यो अब?
त्यही मान्छे आएको के म हजुर?
ए, यही मान्छे आएको।
भोट माग्न भनेर हिँडेको।
हजुर हजुर।
तपाईँहरूसँग त के माग्नु दिइराखेका मान्छे, आफ्नै पार्टी होइन?
हजुर हजुर।
तपाईँहरूसँग त के माग्नु दिइराखेका मान्छे, आफ्नै पार्टी होइन?
हजुर। काटेर भ्याउनुहुन्छ कि मैले पनि सघाइदिनु पर्छ?
भयो भयो, टाढाबाट आउनु भएको पाहुनालाई।
मलाई ढिलो हुन्छ फेरि कार्यक्रममा, तपाईँहरूले तरकारी काट्न ढिलो गर्नुभएछ होइन? सुन्नुहोस्, यसरी म काटेरै हुर्किया मान्छे हो नि। अहिले जेन्जी गैर जेन्जी, 38 वर्षको सुदन गुरुङ जेन्जी हो, बालेन शाह जेन्जी हो, सब फटाहरू। 38 वर्षको सुदन गुरुङ चाहिँ जेन्जी हो? कुन जेन्जी थियो?
A few moments later.
म 70 वर्ष पुगेको छैन, म 60 वर्ष पुगेको छैन, म 51 वर्षको भरभराउँदो युवा हो। जेन्जी बनी।
हनुमान जेन्जी।
म त आँसु आउँछ।
मै हो 51 सालको भरभराउँदो प्यान्जी।
तपाईँहरूको पालामा 5 वर्षसम्म लाइसेन्स छापिन्न थियो, अहिले हप्ता दिन नपुग्दै लाइसेन्स छापिन्छ। पासपोर्टहरू घर घर जान थालेका छन्। तपाईँहरू भइदिएको भए अहिलेसम्म माला खादा लाएर मन्त्रालयमा बधाई मात्रै थापिरहनुहुन्थ्यो। यो सरकार त्यतातिर छैन।
नेपालमा स्याङ्जा झापाका सचेत जनता मध्ये पनि झापालीलाई ढाँटेर आएको बालेन शाह।
झापालीलाई ढाँटेर आएको बालेन शाह।
सामान्य जीवनशैली आफै ड्राइभ गरेर अघि बढ्ने गृहमन्त्री।
छोड्नुहोस्, यो आजको जमानामा ड्राइभ गर्ने
अनि प्रहरीको शव आफै बोक्ने गृहमन्त्री।
यो जमानामा ड्राइभिङ गर्ने कुरालाई पनि त्यस्तो चाहिँ ठुलो क्षमताको विषयमा प्रचारित गर्ने,
ड्राइभिङ गर्ने कुरालाई पनि त्यस्तो चाहिँ ठुलो क्षमताको विषयमा प्रचारित गर्ने।
लाई नै एकजना मिडियाकर्मीले बुम तेर्साएर तपाईँ हनुमान हो भनेर प्रश्न गर्नु,
तपाईँ हनुमान हो भनेर प्रश्न गर्नु।
अब झोलाको मूल्य बढ्छ कि घट्छ?
बढ्छ नि,
बढ्छ। केपी शर्मा ओलीले म झोले भनेपछि मूल्य घट्छ कि बढ्छ?
बढ्छ। बजार भोलिबाट सर्वेक्षण।
झोले त पाई झोले त मै, झोले त पाई झोले त मै।
अच्छा। बालेन शाह त मेरो पनि भाइ हो के, मसँग पनि तुलना हुँदैन। कहाँको केपी शर्मा ओलीको कुरा गर्नुहुन्छ भन्या?
मसँग पनि तुलना हुँदैन, कहाँको केपी शर्मा ओलीको कुरा गर्नुहुन्छ भन्या?
त्यो सुदन गुरुङ भन्नेलाई घिसार्न पर्यो भने एमाले चाहिँ 2 दिन पर्खिन पर्छ भनेको।
सक्नुहुन्छ?
एमाले चाहिँ 2 दिन पर्खिन पर्छ भनेको।
होइन, यो कुन जिल्लाको मान्छे हो? यो हनुमानले अब खान्छ धुलाई।
असम्भव।
केपी पछि मलाई एमालेमा मन पर्ने मान्छे यही हनुमान हो।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
अब अचार बन्ने पालो तिमीहरूको हो।
भोट दिइरहनु पर्यो नि त, होइन?
दिन पर्यो,
पहिला 79 सालमा पनि दिएर जिताउनु भएको थियो मलाई। पुरा अवधि काम गर्न दिएनन् पापीहरूले।
पुरा अवधि काम गर्न दिएनन् पापीहरूले।
अनि त्यसो भएर अब फेरि आएछौँ भोट माग्न। त्यसो भएर अब धेरै कुरा गरिन, अब अलिअलि हात सारो गरेँ तरकारी केलाउन पनि।
अलिअलि हात सारो गरेँ तरकारी केलाउन पनि।
प्युठानी जनता साँच्चै बाठा हुनुहुँदो रहेछ होइन? थरी थरीका माला सूर्य थापालाई, भोट चाहिँ अरूलाई दिनुभयो है।
अब एमालेका सबै कार्यकर्ता झोले भर्ने केपी शर्मा ओलीको ठ्याक्कै। अब तपाईँको बटम लाइन के हो?
सुन्नु न, एमालेका 6 लाख कार्यकर्ता सबै झोले हुन्।
एमालेका 6 लाख कार्यकर्ता सबै झोले हुन्।
उनीहरू त आँखामा पट्टी बाँधेर परिचालित हुन्छन्।
त्यसो भए अब तपाईँहरू झोला किन्नुहुन्छ, सबै कार्यकर्तालाई झोला दिनुहुन्छ, र झोलामा केपी शर्मा ओलीको फोटो राख्नुहुन्छ।
झोला
अलिकति लाज घिन भन्ने त मान्छेमा हुनुपर्छ क्या।
साथीहरू, म कति भाग्यमानी रहेछु त, माननीय ज्यूसँग गाडीमा चढ्न पाइयो आज। मान्यलाई ड्राइभर राखेर।
अहिले बालेनको मुर्दाबाद भन्ने क्रान्तिकारी साथी तपाईकै छेउमा बसेको मित्र गृहमन्त्री हुँदै गर्दा 6-6 जना मान्छेको हत्या भएको थियो। बालेनको मुर्दाबाद भन्नेले, अहिले बालेनको मुर्दाबाद भन्ने कमरेडले त्यति बेला बाको मुर्दाबाद भन्न सक्ने दम छ? दम छ हामीसँग। त्यो दम हामी जिम्मा लिन्छौँ, यो परिवारको जिम्मा लिन्छौँ, यो समुदायको जिम्मा लिन्छौँ। कहाँ छ खगेन्द्र सुनार? हिजो नेल लगाएर आएको भनेर खोजिएको थियो सदनमा, सडकमा। यहाँ छ खगेन्द्र सुनार। यो नेल लगाएर आएको खगेन्द्र सुनार हो, बाको दाई बाउजूको हातखुट्टामा तेल लगाएर आएको खगेन्द्र सुनार होइन।
बाको दाई बाउजूको हातखुट्टामा तेल लगाएर आएको खगेन्द्र सुनार होइन।
गजब बेइज्जती है।
अकस्मात सम्मान्य प्रधानमन्त्री सदनमा देखा पर्नुभयो, हार्दिक स्वागत गर्न चाहन्छु, खुसी लाग्यो। तर विडम्बना के भने सभामुख महोदय, प्रतिसभा नियमावली नियम 20 को खण्ड 6 मा सभामुखको आसन तथा बोलिरहेको सदस्यको बीचबाट हिँड्न नहुने भन्ने स्पष्ट व्यवस्था गरेको छ सभामुख महोदय। तर विडम्बना, मान्य खुसबु ओली बोल्दै हुनुहुन्थ्यो, सम्मान्य प्रधानमन्त्रीज्यू र सत्तापक्षका मान्य सभापति रवि लामिछानेज्यू त्यो नियमको उल्लङ्घन गरेर हिँड्नुभएकोले म एकदम यसमा नियमापत्ति गर्दै सम्मान्य सभामुखज्यूको ध्यान आकर्षण गर्न चाहन्छु र रुलिङको माग गर्दछु। धन्यवाद।
साथीहरूले अहिले पनि केही माल खाएरै काम गर्छन् कि क्या? यस्तो बुद्धि चाहिँ कहाँबाट आउँछ?
केही माल खाएरै काम गर्छन् कि क्या? यस्तो बुद्धि चाहिँ कहाँबाट आउँछ?